हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई चाहिँ तपाईँहरूले कुनै पनि गेमहरू जस्तै PUBG, free fire, mobile लेजेन्डहरू खेल्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले आफ्नो च्यानलमा लाइभ गर्न चाहनुहुन्छ भने, जस्तै तपाईँहरूको एउटा कुनै पनि युट्युब च्यानल खोल्नुभएको छ र त्यो चाहिँ तपाईँहरूले गेमिङ च्यानल बनाउन चाहनुहुन्छ भने त्यसमा चाहिँ लाइभ कसरी गर्ने भन्ने विषयमा मैले भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन, तपाईँहरूलाई चाहिँ एकदम सजिलो हुनेछ। म तपाईँहरूलाई एकदम सजिलो तरिकाले भन्नेछु, जुन चाहिँ मैले चाहिँ आज तपाईँहरूलाई स्ट्रिम च्याम्पको बारेमा भन्नेछु। स्ट्रिम च्याम्प एपबाट चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ तपाईँहरूले आफ्नो गेमहरू चाहिँ युट्युबमा चाहिँ तपाईँहरूले स्ट्रिम लाइभ गर्न सक्नुहुन्छ क्या। अनि त्यही भएर त्यसमै छ, त्यही सम्बन्धी भिडियो छ होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब ढिलो नगरी म तपाईँहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। अनि त्यसपछि तपाईँहरूले मेरो लाइभ पनि चेक गर्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई यदि चाहिन्छ भने अब क्वालिटीहरू कस्तो देखाउँछ भनेर चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राख्नेछु। अनि त्यही भन्दै अब म तपाईँहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु है त।
देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ मैले मेरो यहाँ मोबाइलको स्क्रिन देखाइसकेँ। सर्वप्रथम चाहिँ तपाईँहरूले एप स्टोर अथवा प्ले स्टोरबाट चाहिँ स्ट्रिम च्याम्प चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोला होइन, डाउनलोड अथवा इन्स्टल गर्नुहोला। त्यसपछि तपाईँहरूले यो स्ट्रिम च्याम्प भन्नेलाई चाहिँ यसरी खोल्नुहोला। खोलिसक्नु भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले साइन इन विथ ट्विच भनेको छ, साइन इन विथ युट्युब भनेको छ। तपाईँहरूले आफ्नो युट्युब च्यानलबाट खोल्नु होला होइन। साइन इन विथ फेसबुक गर्नुभयो भने हुन्छ, साइन इन विथ ट्रोबो भन्ने छ। यो दुईवटा, यो फर्स्ट र लास्टको मलाई थाहा भएन होइन। म तपाईँहरूलाई चाहिँ युट्युबमा लाइभ गर्ने भएको कारणले म चाहिँ तपाईँहरूलाई चाहिँ साइन इन विथ युट्युब भनेर चाहिँ रिकमेन्ड गर्न चाहन्छु। म पनि त्यहीँबाट तपाईँहरूलाई खोलेर देखाउँछु होइन। यसरी खोल्नुहोस्। खोलिसकेपछि तपाईँहरूको अब कुन छ इमेल एड्रेस तपाईँहरूले लाउनु होला। म मेरो इमेल एड्रेस लाउँछु यहाँतिर होइन, तपाईँहरूले पनि लाउनु होला। आफ्नो युट्युब च्यानल खोलेको इमेल एड्रेस चाहिँ लाउनु पर्ने हुन्छ होइन। त्यो गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ। तपाईँहरूले अब जुनमा चाहिँ तपाईँहरूले लाइभ गर्न चाहनुभएको होइन गेमहरू, त्यही च्यानलको चाहिँ तपाईँहरूले यहाँ गुगल जिमेल अथवा गुगल अकाउन्ट चाहिँ तपाईँहरूले यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ, त्यहीबाट खोल्नुपर्ने हुन्छ। पासवर्ड लगाउनु होला, तपाईँहरूको के छ आफ्नो पासवर्ड। म आफ्नो लगाइरहेको छु होइन, तपाईँहरूले लगाउनु होला। त्यसपछि यति गरिसकेपछि त्यसपछि नेक्स्ट थिच्नु होला। नेक्स्ट थिचिसकेपछि एकछिन यसले टाइम लिन्छ होइन, तपाईँहरूको एकछिन टाइम लिन्छ यसले। मैले स्क्रोल गरेँ, देख्न सक्नुहुन्छ यही हो मेरो होइन। अनि त्यसपछि यसलाई यति गरिसकेपछि यहाँतिर कन्टिन्यूमा थिच्नु होला होइन। कन्टिन्यूमा थिचिसकेपछि देख्न सक्नुहुन्छ मेरो अलरेडी चाहिँ मैले यहाँतिर चाहिँ टेस्ट 55बाट चाहिँ मैले हिजो अस्तितिर चाहिँ लाइभ गरेको थिएँ होइन। त्यो चाहिँ तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। यति गरिसकेपछि अब तपाईँहरूले अब यहाँतिर चाहिँ ठ्याक्क मिलाउनु पर्ने हुन्छ। जुन मैले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ सुचुचा गेमिङ सब्सक्राइब भनेर, यो कसरी मिलाउने त? अब यसको लागि तपाईँहरूले यहाँतिर पहिला म यो सबै रिमुभ गरेर देखाउँछु तपाईँहरूको। यहाँ देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड भयो होइन। अनि त्यसपछि यहाँ भिडियोको तपाईँको कति देखाउन चाहनुहुन्छ यही देख्न सक्नुहुन्छ मेरो यति। तपाईँहरूले यो तल साइजमा गएर यसरी मिलाउन सक्नुहुन्छ यो भिडियो जुन हुन्छ नि तपाईँहरूले। अनि यहाँ भिजिबलमा चाहिँ तपाईँको यस्तो हुन्छ, भिजिबल भयो भने यस्तो भयो भने यहाँतिर यो जुन आँखाको जस्तोमा यस्तो काटेको आयो भने यसरी चाहिँ तपाईँहरूको जति गरे पनि लाइभ जाँदैन, यसलाई अन राख्नुपर्ने हुन्छ। अनि ओरिजिनल एक्सपेक्ट रेडियो यसलाई तपाईँहरूले अफ गर्नुभयो हुन्छ होइन। यति अफ गर्नु भइसकेपछि चाहिँ अब यहाँबाट चाहिँ हामीले साइज मिलाउनुपर्छ। अब युट्युबमा कति चाहिँ तपाईँहरूले देखाउन चाहनुहुने, अब फुल देखाउन चाहनुहुन्छ कि अब यति अघि मैले जस्तो गर्न चाहनुहुन्छ होइन। तल मुनि चाहिँ तपाईँहरू आफ्नो के अरे च्यानलको नाम अथवा केही वर्डहरू लेखेर तपाईँहरूले आफ्नो ई सेवाको आइडीहरू राख्न सक्नुहुन्छ। यहाँतिर चाहिँ अब जस्तै म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ एड गरेर यहाँतिर यति गरिसकेपछि यो वेब क्याम भन्ने छ, यो वेब क्याम तपाईँहरूले नचलाउनु भयो हुन्छ अहिलेको लागि होइन। अहिले त तपाईँहरूले किनभने भर्खर भर्खर लाइभ गर्न जानु हुँदैछ नि त होइन, त्यही भएर मैले यसलाई चाहिँ म तपाईँहरूलाई नचलाउनु भन्छु, यसलाई रिमुभ हानिदिउँ। यति गरिसकेपछि यहाँ भिडियो आउने भनेको देख्न सक्नुहुन्छ हाम्रो यति आउँछ, यति अहिलेको लागि पुरै छ। अब अघि मैले जुन तपाईँहरूले फर्स्टमा देख्नुभएको थियो त्यस्तै बनाएर देखाउँछु तपाईँहरूलाई म यहाँतिर। अब त्योभन्दा अगाडि म तपाईँहरूलाई वाटरमार्कको कुरा गर्छु। वाटरमार्क यो जुन यो तपाईँहरूले यो यहाँ देख्न सक्नुहुन्छ, यो यताउता सरिरहेछ नि, यो देख्न सक्नुहुन्छ। अब यो यहीँ आउँछ, यो चाहिँ तपाईँहरूले पे गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ फ्री भर्जनमा चाहिँ तपाईँहरूले यो वाटरमार्क चाहिँ हटाउन सक्नु हुँदैन है त। अब यहाँतिर एड गरिसकेपछि तपाईँले एड इमेज फ्रम फोटो भनेर देखाएको छ, म यहाँबाट एउटा चुज गर्छु। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ म यहाँबाट लास्टमा गएर यसलाई चुज गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ यो जुन अघि तपाईँहरूले देख्नु भएको थियो नि, यसलाई चाहिँ तपाईँहरूले यसरी मिलाउन सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ है।
यसरी मिलाएपछि यहाँ सुचुजा गेमिङ भनेर लेखेको छु। यहाँ मैले यो मेरो एउटा सानो फोटो पनि राखेको छु, जस्तै तपाईँको अब के भन्ने देम अथवा यो चाहिँ तपाईँको थम्बनेल जस्तै भनौँ न होइन छेउमा। अब यो चाहिँ मेरो लाइभ हुने बेलामा तलमुनि भइबस्छ, यो चाहिँ देखाइबस्छ। अब यो चाहिँ कसरी बनाउने भनेर तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। पिकार्टबाट हुन्छ, एकदम सजिलो छ। त्यसको बारेमा म पछि भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ जस्ट तपाईँहरूलाई मैले यति मात्र देखाएँ होइन, यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यति गरिसकेपछि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यसलाई पनि यताउता मिलाउन सक्नुहुन्छ, योभन्दा सानो ठुलो के राख्नुहुने, अनि यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ। अनि भिडियो तपाईँहरूले पुरै फुल गर्नुभयो पनि हुन्छ। म फुल गर्न चाहदिनँ भिडियोलाई, किनभने म भिडियो चाहिँ तपाईँको अलि यो जुन मेरो यो रेखा छ नि त, यो यति मात्र गर्न चाहन्छु। यो जुन मैले तल एउटा देम अथवा यो केही राखेको छु नि, यसलाई चाहिँ म त्यतिसम्म मात्र पुऱ्याउन चाहन्छु। यतिको लागि यसरी तान्नु होला तलबाट। यतिको तानेपछि अब यतिमा चाहिँ मैले पब्जी अथवा फ्री फायर खेल्ने बेलामा टक्क यतिमा चाहिँ लाइभ हुन्छ मेरो। अब यो हटाएर तपाईँहरूले यो चाहिँ हटाएर पुरै पनि फुल पनि गर्न सक्नुहुन्छ, तर म चाहिँ त्यो गर्दिनँ, किनभने एकदम यो राम्रो देख्छ तलबाट लुक्सहरू। तपाईँहरूले प्रायः देख्नुभएको होला, प्रायः सबैमा गेमिङहरूमा होइन, गेम जसले चाहिँ तपाईँहरूको लाइभ गरिबसेको छ उहाँहरूको देख्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि अब मेरो यहाँतिर अब यसलाई यति राखौँ। यति राखिसकेपछि देख्न सक्नुहुन्छ अब यहाँतिर how to युजमा थिच्नुभयो भने यहाँतिर धेरै छ, यसलाई केही नगर्नु होला, यसलाई यत्तिकै राख्नु होला होइन। यत्तिकै राख्नु भइसकेपछि तपाईँहरूले यहाँतिर डन थिच्नु होला। डन थिचिसकेपछि अब यहाँतिर यो थ्री डटमा थिच्नु होला। थ्री डटमा थिचिसकेपछि यहाँ इन्गेट्स भनेको छ। इन्गेट्समा गइसकेपछि चाहिँ तपाईँहरूले यहाँ मिलाउनु भयो भने चाहिँ यसमा चाहिँ तपाईँहरूको के पो भन्छ सर्भर युआरएल, त्यसपछि सर्भर कीहरू ल्याउनु पर्नेछ। यसको लागि अहिले नगरौँ, हामी बासमा नजाउँ, अहिले हामी डिफल्टमा गएर यहाँतिर गइसकेपछि चाहिँ हामीले एड गरौँ। अब हामी सेटिङमा आउँ। सेटिङमा आइसकेपछि तपाईँहरूको यहाँतिर के पो भन्छ यहाँ रिसोल्युसन भनेको छ। तपाईँहरूको चाहिँ अब राम्रो नेट छ भने चाहिँ तपाईँहरूले 1080 पीमा गर्न सक्नुहुन्छ होइन, छैन भने 720 पीमा गर्नु होला। यति गरिसकेपछि यहाँ भाइब्रेट भनेको छ, भाइब्रेट ए सरी बाइट्रेटमा चाहिँ तपाईँहरूले 3500देखि, अब मैले चाहिँ 3500 अहिले यतिमै गर्छु होइन, 3500 केबिएसमा छ मेरो, यतिमै राख्छु। त्यसपछि फ्रेम्स पर सेकेन्ड भनेको छ, मेरो यहाँ 30 FPS छ, म यतिमै राख्छु होइन। यति गरिसकेपछि एडभान्स सेटिङ भनेको छ, यसलाई पनि म केही गर्दिनँ, यतिकै राख्छु होइन। अनि त्यसपछि कुलिङ पर्फर्मेन्स बुस्ट भनेको छ, यसलाई चाहिँ म फुल गर्छु। अब यति गरिसकेपछि तपाईँहरूको चाहिँ अब भइसक्यो, लगभग भइसक्यो। अब यति गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँतिर तपाईँहरूले खासै यहाँ केही चलाउनु पर्दैन। अब यति सेटिङ मिलाइसकेपछि त्यसपछि डनमा थिच्नु होला। डनमा थिचिसकेपछि यहाँतिर सेन्स भनेको छ, डिफल्ट भनेको छ होइन, ओरिएन्टेसन अटो भनेको छ, यो बिचमा रातोमा थिच्नु होला। यति थिचिसकेपछि ब्रोडकास्ट म्यानेजर भनेको छ होइन, अनि त्यसमा तपाईँहरूले एक्टिभ ब्रोडकास्ट भनेको छ, यहाँतिर यसरी थिच्नु होला। यति थिचिसकेपछि अब क्रिएट ब्रोडकास्ट भनेको छ, यहाँतिर यसरी थिच्नु होला। त्यसपछि यहाँ टाइटल भनेको छ Susuja is live PUBG mobile transformer collaboration भनेर मैले लेखेको छु। डिस्क्रिप्सन तपाईँहरूले लाउन सक्नुहुन्छ। प्राइभेसी पब्लिक राख्नु होला, डिले 0 सेकेन्ड। अनि सेलेक्ट तपाईँहरूले यो थम्बनेल, जस्तै म यहाँ तपाईँहरूको यो उस गर्छु, यहाँ थम्बनेल चाहिँ राख्नुपर्ने हुन्छ तपाईँहरूले। थम्बनेल चाहिँ कस्तो हो भने तपाईँहरूको च्यानलमा चाहिँ ठक्क थम्बनेल बनाउनु भइसकेपछि ठ्याक्क त्यो थम्बनेल अनुसार पनि भ्युवर्स आउने चाहिँ तपाईँहरूको बढी चान्स हुन्छ। त्यही भएर यहाँ म थम्बनेल एउटा यो थम्बनेल पनि कसरी बनाउने भनेर तपाईँहरूले चाहनुहुन्छ भने होइन, त्यसमा पनि म भिडियो बनाउने छु, कमेन्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले यहाँ क्रिएटिङ ब्रोडकास्ट भनेको छ, स्ट्रिम कि बिन्डिङ स्ट्रिम कि भनेको छ, कन्फिगर स्ट्रिङ सेटिङ थम्बनेल भनेको छ। यति गरिसकेपछि तपाईँहरूको अब यहाँतिर ठ्याक्कै देखाउँछ। अब स्टार्ट ब्रोडकास्ट है, let's starting streaming, connect your headphones, press the broadcast button and don't forget to enable the mic भनेको छ। अब यहाँतिर तपाईँहरूले प्रेस टु स्टार्टमा गरिसकेपछि तपाईँहरूको अब यो चाहिँ लाइभ हुन थाल्छ। लाइभ भनेको मतलब अब तपाईँहरूको यो स्क्रिन देखाउन थाल्छ। स्क्रिन देखाउन थालिसकेपछि तपाईँहरूले यहाँ सट्ट गएर यहाँतिर अब पब्जी ओपन गरेर तपाईँहरूले पब्जी अथवा फ्री फायर जुन खेल्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँहरूको अब मैले अघि तपाईँहरूलाई यहाँतिर एउटा भनेको थिएँ, यहाँ क्यान्सल गर्छु होइन। यहाँतिर गइसकेपछि तपाईँहरूको यहाँतिर इन्गेट्स डिफल्ट भनेको छ, यहाँतिर गएर तपाईँको यहाँ इन्गेट्समा गएर चाहिँ तपाईँहरूले यहाँ गइसकेपछि यहाँ सुसुजा is live भनेर मैले यहाँ लेखेको छु होइन। तपाईँहरूले सर्भर युआरएल अनि त्यसपछि सर्भर की, यो चाहिँ अब कहाँबाट लिन चाहनुहुन्छ त तपाईँहरूले। यति गरिसकेपछि अपडेट गऱ्यो भने तपाईँहरूले होइन डिफल्ट नगर्ने, यति गर्ने, त्यसपछि अपडेट गरिसकेपछि यहाँतिर ब्याक आउने, ब्याक आएपछि डन गरेर यहाँतिर स्टार्ट अब यहाँबाट एक्टिभ ब्रोडकास्ट गरेर गर्न पनि सक्नुहुन्छ। अब यसको लागि यो जुन तपाईँहरूलाई फेरि कहाँबाट ल्याउनु त, अब यो इन्गेट्समा के अरे सर्भर कि र अब यति गरिसकेपछि एड गरौँ होइन। एड गरिसकेपछि यहाँतिर अब यो के पो भन्छ, टाइटल कहाँबाट ल्याउने, यो सर्भर युआरएल कहाँबाट ल्याउने होइन, सर्भर कि जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले यो के गर्नु पर्दैन, यहाँ सिधै जाने, तपाईँहरू यहाँतिर क्रोममा जाने, क्रोममा गइसकेपछि यहाँ जाने, त्यसपछि युट्युब वाइटी स्टुडियो लगइन गर्ने, लगइन जाने। अब कुन च्यानल हो तपाईँहरूको, जस्तै मैले टेच 55बाट गर्दैछु भने यहाँबाट सजिलो छ यो लानुको लागि। तपाईँहरूले यसरी आइसकेपछि यहाँतिर अब स्विच गरौँ। मेरो यो दुई तिनवटा अकाउन्ट छ होइन, यसलाई म स्विच गरेर तपाईँहरूलाई एकैछिनमा देखाइहाल्छु। स्विच गरिसकेपछि यहाँतिर अब टेच 555मा जाने। यहाँ आइसकेपछि तपाईँहरूले वाइटी स्टुडियो चाहिँ क्रोममा खोलिसकेपछि यहाँ लाइभको अप्सन हुन्छ माथि, यहाँ लाइभमा थिच्ने। लाइभमा थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्ट्रिमिङ भन्ने छ, यहाँतिर वेबक्याम भन्ने हुन्छ, यसलाई क्लोज गर्नु होला, यसलाई नचलाउनु होला होइन। जस्तै म यहाँतिर यो उस गर्नुको लागि यो मैले यहाँ यसो चलाइदिइरहेको छु होइन, क्लोज गरिदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ यो म्यानेज सबै यहाँ देखाइरहेको हुन्छ। यहाँ स्ट्रिम भन्नेमा जानु होला। स्ट्रिममा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहीँ छ सबै। यहाँ यो डिफल्ट स्ट्रिम कि आरटिएमपी भेरिएबल भन्ने छ। यो मुनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँतिर स्ट्रिम कि भनेको छ, यसलाई कपी गर्नु होला। यो तल उस चाहिँ तपाईँहरूले छाड्नु होला, ब्याकअप सर्भर युआरएल छाडिदिनु होला होइन। स्ट्रिम कि भनेको छ, यसलाई कपी गर्ने, कपी गरेर चट्ट जाने, यहाँतिर उसमा जाने, तपाईँको सर्भर युआरएलमा पेस्ट गर्ने। अनि त्यसपछि फेरि यहाँ तपाईँको जाने, यहाँ गइसकेपछि अब यहाँतिर फेरि स्ट्रिम की भन्ने छैन, स्ट्रिम की चाहिँ गएर यहाँतिर सरी स्ट्रिम की गएर स्ट्रिम कीमै तपाईँहरूले सर्भर कीमा गएर पेस्ट गर्नु होला। यहाँतिर अब यहाँ सर्भर युआरएल भन्ने चाहिँ तल्लोपट्टि देखाएको छ, तपाईँहरूलाई देखाउँछु म। यहाँतिर यहाँ स्ट्रिम की मैले त्यहाँतिर पेस्ट गरिसकेँ होइन। अब यहाँ कपी गर्छु स्ट्रिम युआरएल भनेर, त्यसपछि यो युआरएल पनि गएर तपाईँले यसरी पेस्ट गर्नु होला। अनि जस्तै यहाँ म लेख्छु सुचुजा is live भनेर, यति गरौँ। त्यसपछि यति गरिसकेपछि तपाईँहरूले एड थिच्नु होला। एड थिचिसकेपछि यसलाई पनि एड गर्नु होला होइन। एड भइसकेपछि क्यान्सल गरिसकेपछि यति गरेपछि सेटिङमा जानु होला, डन गर्नु होला। त्यसपछि अब चाहिँ तपाईँहरूको यहाँबाट चाहिँ लाइभ गर्न सक्नुहुन्छ। यहाँबाट स्टार्ट ब्रोडकास्टमा जाने, अनि त्यसपछि माइक्रोफोन अन छ। त्यसपछि अब मेरो चाहिँ यहाँतिर हुन थाल्छ है त। यसरी चाहिँ तपाईँहरूले चाहिँ सजिलैसँग चाहिँ यो लाइभ गर्न सक्नुहुन्छ। यो भन्दै आजको भिडियो कस्तो लाग्यो? अब यो भिडियोमा पनि तपाईँहरूले राम्रोसँग बुझ्नु भएन भने म नेक्स्ट भिडियो बनाउने छु। त्यतिसम्मको लागि हस् त, okay, bye bye, see you next video.